र विशेष प्रसाद यादवज्यूले पनि। दर्शक नमस्ते, विशेष गरेर आज सोनमा गाउँपालिकाको विकास परिवर्तन समृद्धिमा विशेष गरेर विशेष प्रसाद यादवज्यूले गर्नुभएको विकास भौतिक पूर्वाधार क्षेत्रमा
स्थापनमा हामी त्यही अब सहयोगको रूपमा 50, 40,000, 50,000, त्यो 35,000 हेरी हेरी मैले त लाग्छ कि 50 जनालाई म गरेको छु हो, बिरामी सहित।
कति जतिलाई गर्नुभएको छ यसरी? 50 जनालाई। हजुर। अब नयाँ योजना के ल्याउनुहुन्छ त गरिब दुखी सुकुम्बासीलाई?
अब त्यही भवनको चाहिँ हामी दलितको लागि केन्द्रबाट पनि माग गरेका छु, भवनको लागि त्यो व्यवस्थितको लागि हामी केन्द्रबाट पनि माग गरेका छु। तर यो पालिको बजेटमा हामी अझै रकम फेरि थप्नेछौँ।
विशेष गरेर अब विद्युतीय क्षेत्रमा जहाँ यो चाहिँ खाकी बाबा मन्दिरमा छौँ हामी, यहाँ स्थानीय बासिन्दाज्यूहरू पनि बस्नु भएको छ। हामीसँग सोनमा गाउँपालिकाको रघुनाथपुर भन्ने ठाउँमा चाहिँ वडा नम्बर 3 मा चाहिँ निकै बजारको व्यवस्थापनका लागि 4-5वटा लगभग 40-50वटा भन्दा धेरै सटरहरू निर्माण भएका छन्। यहाँ अत्याधिक रूपमा स्थानीय बासिन्दाहरू पनि उपस्थित हुनुहुन्छ र हाम्रो यहाँ सरहरू उपस्थित हुनुहुन्छ। विशेष गरेर हामीले चाहिँ यो रघुनाथपुरको बजारमा सोनमा गाउँपालिकामा चाहिँ यो सटर बन्नुभन्दा अगाडिको अवस्था चाहिँ कस्तो तरिकाबाट बजार चलिरहेको थियो होला, अलिकति त्यसको बारेमा बताइदिनुहोस् न।
पहिला यहाँ तपाईँको पुरै भ्राङ भुरुङ थियो, सबैजनाले घर बनाएर बासोबास गर्दै, यहीँ पुरै घरै घर थियो।
यहीँ घरै घर थियो। हजुर हजुर।
मालजाल सबै पशु पक्षी सबै बाँधेर आफ्नो कब्जा गरेर जस्तो भइरहेको थियो। तर यो मुखियाको पालामा, हजुर हजुर, विशेष प्रसाद यादवको पालामा र प्रमोद,
विशेष प्रसाद यादवको पालामा उहाँहरू चाहिँ यहाँ बसेर यो हटाएपछि अहिले यो जुन बनिरहेका छन् सटरहरू, अब यो सटरबाट तपाईँहरूलाई रघुनाथपुरको कस्तो व्यवस्थापन होला त यो ठाउँलाई जस्तो लाग्छ सर तपाईँलाई यसो बुझ्दाखेरि?
हामीलाई त यस्तो लाग्छ कि अब अहिले त धेरै व्यवस्थित भइरहेछ।
सटर बनेका कसरी उपयोग हुनुपर्छ होला तपाईँको विचारमा? यति धेरै सटर छन्।
विचारमा यस्तो छ कि अब पहिला जुन पसलेहरू थियो, जुन ठाउँमा थियो, उसलाई पहिले व्यवस्थित र उसलाई सामान दिनु पर्यो। उसलाई जहाँ जहाँ पसल थियो उहाँलाई पसल सामान दिनु गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो साँच्चीकै पसलेलाई, जो पसले थिएन त्यसलाई त कसरी व्यवस्था गर्ने, साँच्चीकै पसल गर्ने, साँच्चीकै व्यापारीलाई व्यवस्थापन गर्नु पर्यो होइन हजुर?
हजुर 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 हो।
सञ्जय कुमार सर, तपाईँले थाहा पाउँदा यो जुन मन्दिर छ कस्तो अवस्थामा थियो, विशेष प्रसाद यादव गाउँपालिका अध्यक्षज्यू आएपछि के के परिवर्तन गर्नुभयो, कतिको सुन्दरता राम्रो भयो त?
सब देखो सर की होलै कि टाइल्स मार्बल लगा के पहले से अच्छा कैले कि।
पहिला कस्तो थियो?
पहले तो मिट्टी वाला था।
ज्यूले चाहिँ कतिको परिवर्तन गरे जस्तो लाग्छ तपाईँलाई?
खाली यही मंदिर के लिए अब है गांव के लिए यानी प्रवासी के
क्या क्या अरू के के बने त यहाँ?
यहाँ बाग बनायो, ये टाइल्स लगायो।
टाइल्स त थिएन पहिला।
5 साल गयो तर यो गाउँपालिकामा रोड चाहिँ सोधिलिनु, म आफै भन्दैन, समाजसँग सोधेर कि के काम भएको थियो। म 3 सालमा त्यो बाटोघाटो पनि थिएन, त्यो बाटोघाटो अब गाउँको गल्ली गल्ली बाटो चाहिँ हाम्रो ढलान भइसक्यो। अब मलाई लाग्छ कि 10% मात्रै बाँकी होला हाम्रो कुनै वार्डमा, एउटा वार्ड होइन, हाम्रो 8 वार्डमा 10% मात्रै बाँकी होला, नत्र हामी जम्मै ढलान बाटोको चाहिँ समस्या समाधान गर्यो।
हजुर हजुर। दर्शक नमस्ते, हामी विशेष गरेर आज सोनमा गाउँपालिकाको समृद्धि विकासमा बाटो, रोड, पुल, ढलान विभिन्न के कस्तो विशेष प्रसाद यादवज्यूले विकास गर्नुभयो त, यिनी विविध विशेष कुराकानी गर्न हामीसँग यो ढलान भएको ठाउँमा छोटालाल यादवजी हामीसँग हुनुहुन्छ।
हजुर, स्वागत स्वागत।
स्वागत छ हजुरलाई न्युज 99 मा। हजुर, थाहा पाउँदाखेरि जुन यो रोड छ, यो एक नम्बरको यो जुन यात्रा गर्ने यो ढलान कस्तो थियो र विशेष प्रसाद यादवजीले कस्तो बनाइदिनु भयो त?
हजुर हजुर। विश्वेश्वर प्रसाद यादवले अहिले राम्रो बनाउनु भएछ होइन। पहिला त्यो बाटो मरेको थियो
कस्तो थियो, मर्या थियो, मतलब कसरी यात्रा गर्नुहुन्थ्यो,
अनि यात्रा गर्ने ठाउँै थिएन, पुरै त्यो पुरै जङ्गल जङ्गल थियो, जङ्गल थियो।
कस्तो अवस्था हुन्थ्यो? जङ्गल थियो। र अब अहिले यो यति बन्यो, यति बनेपछि तपाईँहरूलाई चाहिँ के कस्तो कतिको यता पनि यता पनि कस्तो लागिरहेको छ यति बनिसकेपछि?
अहिले त धेरै राम्रो छ, धेरै मान्छे आउने जाउने सबैको सजिलो छ।
जस्तो मेरो हिसाबले चाहिँ अब यही अनुसारले चाहिँ ढलान यो तपाईँको यहाँ वरिपरि अर्थात् यो वार्ड नम्बर 1 भरि कस्तो गर्नुपर्छ होला, रोडहरू कस्तो विकास परिवर्तन आउनुपर्छ त अब तपाईँको विचार सबैतिर?
यस्तै बनायो भने राम्रो हुन्छ। हजुर।
थाहा पाउँदाखेरि यहाँको विकास परिवर्तन कस्तो थियो, यो जुन ढलान भइसकेपछि तपाईँलाई कस्तो लागिरहेछ, कतिको सहज भइरहेछ, कतिको अब परिवर्तन अब के चाहनुहुन्छ तपाईँहरू?
अहिले त धान राम्रो लागिरहेको छ। अब यो राम्रै थियो। अब मलाई सिँचाइ चाहियो क्या।
सिँचाइ चाहियो, कस्तो छ सिँचाइ चाहिँ अब के गर्नु पर्यो हो त्यो तपाईँहरूको जुन माग छ तपाईँको, अब के गर्नु पर्यो सिँचाइका लागि, कहाँ कहाँ चाहियो त त्यो बताउनुहोस् तपाईँले, कुन कुन क्षेत्रमा कहाँ कहाँ चाहिँ सिँचाइ हुनु पर्यो त?
सिँचाइ त माग गर्नुभयो तपाईँले होइन? जस्तै कहाँनिर कुन क्षेत्रमा चाहिँ सिँचाइको व्यवस्था खडा गर्नु पर्यो?
सर अहिले नयाँ सिँचाइ अघि घाम छ, पुरै नल सुकिसकेको छ। अहिले सरकारसँग माग छ।
भौतिक पूर्वाधार क्षेत्रमा यो चाहिँ खाकी बाबा मन्दिरमा छौँ हामी। यहाँ स्थानीय बासिन्दाज्यूहरू पनि बस्नु भएको छ। हामीसँग स्वागत छ सर हजुरलाई। पवन शाहज्यू, तपाईँले थाहा पाउँदा जुन यो मन्दिर छ खाकी बाबा कस्तो थियो, कस्तो अवस्था थियो
हाँ, मंदिर मन पहले से तो अच्छा।
पहिला, कस्तो अवस्थामा थियो अलिकति बताइदिनु न।
अब पहले तो साफ रहलै, गिर गेल, मतलब एहिमे कोई चीज रहबे न कल स्त्री।
छोटा था जो अहिले बन्यो, यसले चाहिँ कतिको राम्रो बन्यो, कस्तो लागिरहेछ तपाईँलाई?
हाँ, लेकिन हाँ, बहुत अच्छा बनलै है, लेकिन एकरा आब प्लास्टर हो जाइके चाही, है ना। एहिपर टाइल बैठा देतै, मतलब ई घेरा लगा देतै साइड से। एहिमे देखियौ कल न है, ई सब तऽ हमनी सब मांग उंग के केहुनो काल चालू कर देली जे अभी।
विश्व प्रसाद यादवज्यूले राधाकृष्ण मन्दिर जुन बनाउनु भएको छ, निर्माणाधीन अवस्थामा छौँ।
हो।
हामीसँग स्थानीय सर हुनुहुन्छ, उहाँसँग यसको विकास परिवर्तन पहिला कस्तो थियो र यो जुन धर्मको आस्थालाई शुद्धिकरण, व्यवस्थित र सांस्कृतिक झल्काउने किसिमको जुन काम भएको छ, हामीसँग स्थानीय सर हुनुहुन्छ, उहाँसँग यसको बारेमा केही छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
पहिले उद्घाटन यो मात्रै यो मूर्ति राखेर यहाँ राखेको थियो, धर्मशाला थियो। अब यो बेला विशेष प्रसाद मेयरले
जस्तै यो मन्दिर बन्यो, यो एकदम यता चारतिरबाट सेन्टरमा छ यो होइन, यो मन्दिर बनेपछि कस्तो लागिरहेछ र के आस्था छ यसबाट, के आस्था छ यो मन्दिरबाट?
हो राम्रो लागिरहेछ। मन्दिरको यो राम्रोसँग बनाइदिनु, यो मन्दिरको राम्रोसँग बनाइदिनु।
कति तला बन्छ यो?
यो त दुई तला हो, अब त्यो गुन्जा जान्छ माथि हो।
गुन्दै जान्छ अब।
यसको सबै चारोतिर
विश्वेश्वर प्रसाद यादवज्यूले चाहिँ के विकास भयो यो मन्दिरसहित यहाँ तपाईँको वरपर कस्ता कस्ता विकास भयो त अलिकति
अहिले त यहाँ त छैन, यो मात्रै एउटा विकास हो।
यो भयो। अब के गर्नुपर्छ नयाँ यहाँका लागि?
यहाँको लागि यो मन्दिरको चारोतर्फबाट स्टिलको अति लगाउनु, माथि गुन्जा लगाउनु, अनि यो यसको मतलब अलस्तर प्लस्तर यो सबै मतलब जति बेलासम्म हो।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई अबको परिवर्तन? दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी चाहिँ सोनमा गाउँपालिकाको समृद्धि विकासमा विश्वेश्वर प्रसाद यादवज्यूले गरेका काम योजनालाई कृषि व्यवस्थित आधुनिकीकरण र कृषिमै आत्मनिर्भरता बनाउनका लागि के कस्ता किसिमका प्रयास योजनाहरू भए त, विशेष गरेर यहाँ कृषिमा आधारित जनतालाई कृषिमा भएको चिजलाई व्यवस्थापन गरेर त्यसमै आत्मनिर्भरता बनाउनका लागि विशेष महत्त्वपूर्ण भूमिकाहरू के कस्ता छन् र कस्ता भइरहेछन्, बिजुली बत्ती पानी र यसबाट अब कस्तो योजना हुन्छ। हाम्रो सर हुनुहुन्छ कृषक, यहाँको स्थानीय बासिन्दा। यो कृषि रोड हो, तपाईँहरूले देखिराख्नु भएको छ। यता पनि छन्, यहाँ तिनतिर जाने कृषि रोड बनाएका छन्। यही कृषि रोड, बिजुली बत्ती पानी। हाम्रो सरसँग केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
नमस्कार, मेरो नाम रामवीर यादव।
हजुरको नाम? रामवीर यादव। जो तपाईँले थाहा पाउँदा यो कृषि रोडहरू, यिनीहरू रोडहरू, यो बिजुलीहरू कस्तो थियो, यो विश्वेश्वर प्रसाद यादवज्यूले के के परिवर्तन गरेर कस्तो बनाइदिनु भयो त?
अब सर, यसमा विश्वेश्वर प्रसाद यादव मेयरजीको कुरा गर्दा ग्रेभल यो रोड नयाँ सडक त कृषि सडक उहाँकै पालामा सायद निर्माण भयो कि सायद मलाई त्यति थाहा छैन।
यो हुन्छ त।
खुसी त हुने कुरै हो, अब कृषि रोड हो यहाँ। अब हुँदाखेरि किसानहरू यहीँबाट केही लग्दा टायरमा गाडीमा ल्याउन जान सक्छ। अब सुविधा त सुविधै नै हो।
अब जस्तो अब नयाँ कृषिमै आधारित हुने, विदेश जान नपर्ने, हिउँदे बर्खे बाली लगाउने, कृषिमै आत्मनिर्भरता बनाउने भन्ने जुन छ नि, हाम्रै देशमा आफै केही गरौँ, आफ्नै बारीबाट उब्जानी गरेर हामी आत्मनिर्भरता बनाउँ भन्ने जुन सोच छ, यो गर्न चाहिँ अब रघुनाथपुरको यो सोनमा गाउँपालिकाको मेयरले रघुनाथ अर्थात् यो कृषि व्यवस्थापनमा के गर्नु पर्ला?
अब गर्नुपर्दा भन्नुपर्दाखेरि अब के भयो, नेपाल एउटा कृषि प्रधान देश हो भनिन्छ, त्यसमा पनि मधेस एउटा साह्रै मान्ने हो, साह्रै यसैमा आधारित भन्ने हो, यसैमा आधारित भनौँ।
साह्रै मान्ने भण्डारको
यहीबाट हामी उब्जानी गरेर डक्टर इन्जिनियर सबै छोराछोरीलाई बनाउँछ। हाम्रो बुवा पनि बनाएछ, म पनि एचए गरेछु यही कृषिको आम्दानीबाट।
यही कृषिबाटै त के गर्नुपर्छ?
अब भन्नुपर्दा
जमिनबाट ल्याउने चाहिँ कस्तो छ परिस्थिति? जमिनबाट हुन सक्दैन यहाँ?
जमिनबाट हुन्छ, यहाँ त ड्रिल बोर्डिङ पनि हुन्छ, ठुल्ठुलो हुन्छ, किनभने 60 फिटमा हामी किसानहरूले आफ्नै पैसाले 60 फिटको बोर्डिङ गाडेको छ।
60 फिटभन्दा मात्रै हुन्छ यहाँ?
60 फिटमै पानी हाम्रो दिइरहेछ। अहिले हेर्नु न, सबै मोटर चलिरहेछ।
यस ठिकै छ।
ठिकै। यसमा गाउँपालिका या सरकारवालालाई पनि सोचिदिनु पर्यो किसानको लागि यो पानीको व्यवस्था।
हजुर हजुर।
त्यसमा मेन के भन्नु, अब यसको मेरो आफ्नै पैसाबाट भएछ तर लाइनमा भोल्टेज छैन। हामीहरू छुट्टै कृषि ट्रान्सफरमा यहाँ आउनु पर्यो। विद्युतको यहाँबाट अझै पोललाई विकास गर्नुपर्ने के, तर किनकि यहाँबाट मात्रै आएछ सबै किसानलाई त त्यहाँ लिन जान सक्दैन, तार लिएर कहाँ जान्छ उता। अलि त्यही भएर पोलिङ र तारको व्यवस्था।
र विशेष प्रसाद यादवज्यूले पनि अझै कृषिमा भएका समस्यालाई कृषि आधुनिकीकरणमा केही त प्रयास गर्नुभएको छ र अझै थपेर आधुनिक प्रविधि र अझै कृषकमा चाहिने मल बिउ, सिँचाइ र यी विभिन्न कुरालाई चाहिँ कृषकको समस्यालाई चाहिँ राम्रो व्यवस्थित जति छ अझै यसमा चाहिँ तपाईँलाई कसले धेरै योगदान दिए जस्तो लाग्छ यहाँको परिवर्तनका लागि?
सुन, अब यहाँ परिवर्तनको लागि त हाम्रो केन्द्रबाट जुन बजेट पाइरहेको छु त हाम्रो नेपाल सरकारकै then हो, नेपाल सरकारको then हो, यो व्यक्तिको होइन। तर व्यक्तिगत रूपमा कुनैबाट चाहिँ हामी त त्यति ठुलो रकम पाएको छैन।
कुनै नेता सांसदले आएर चाहिँ फलानु ठाउँको यो गर्नुभएको छैन।
अच्छा।
गाउँपालिका छ, कस्तो अवस्थामा गुज्रिरहेको थियो? तपाईँहरूले जब विशेष प्रसाद यादवज्यूलाई भोट दिनुभयो, कतिको परिवर्तन, विकास र समृद्धि दिनुभयो र यो रोड कस्तो थियो, कस्तो बनाउनु भयो र अन्यमा के के विकास भयो त हजुर?
यहाँ चाहिँ पहिला यो रोड चाहिँ यो अवस्थामा थिएन, एकदम हिलाममै हुन्थ्यो। यहाँ के बाटो हिँड्नमा धेरै अप्ठ्यारो हुन्थ्यो।
हजुर हजुर।
उहाँ चाहिँ अध्यक्ष पदमा जितेर आएपछि उहाँले चाहिँ मतलब योलाई चाहिँ यहाँ लालबाबु चौधरीजीको घरदेखि महादेव मन्दिरसम्म यो कार्यपत्र गर्नुभएको छ। र उहाँले चाहिँ विद्यालयमा दुई तले 8 कोठे उहाँ चाहिँ भवन बनाउनु भएको छ।
8 कोटी हजुर।
टोल टोलमा जुन छ नि यो ढलानको जहाँ समस्या थियो उहाँले चाहिँ पुरैमा कम्प्लिट गर्नुभएको छ। र उहाँले एउटा झुलुङ्गे पुल छ गाउँभन्दा पूर्व नदीमा, उहाँले चाहिँ अहिले चाहिँ अधुरो अवस्थामा थियो, उहाँले चाहिँ बजेट राखेर अहिले चाहिँ एकदम राम्रोसँग बनाउने तर्खरमा हुनुहुन्छ। पल्काभरिमा जति विद्यालयहरू थियो नि त्यो विद्यालयमा शिक्षकहरूको सङ्ख्या न्यून थियो। अनि उहाँ चाहिँ के गर्यो भने गाउँ शिक्षकको मतलब भ्याकेन्सी गरेर 30 जना शिक्षकहरूको चाहिँ भर्ना गर्नुभयो। त्यसपछि नगर प्रहरीमा के छ भने 16 जनालाई उहाँले चाहिँ मतलब गर्नुभयो। र विद्यालयहरूमा यो शिक्षक भर्नाले गर्दा यहाँको अवस्था, शैक्षिक अवस्था एकदम राम्रो हुन लागेको छ। उहाँले गरेको कामहरू यति राम्रा छन् कि सायद दोस्रो अवधिमा उहाँले जितेर आएपछि मलाई लाग्छ कि मतलब नेपालभरिमा यस्तो गाउँपालिका कुनै हुनै सक्दैन।
दर्शकवृन्द नमस्ते। विशेष गरेर आज हामी सोनमा गाउँपालिकाको विकास परिवर्तनमा बजार व्यवस्थापन, फुटपाथ जो भुइँमा चाहिँ बिक्री गर्न राखिएका हुन्छन् सामानहरू, त्यसलाई व्यवस्थापन गर्न र सही सफा शुद्ध बनाउन यो सोनमा गाउँपालिकाको रघुनाथपुर भन्ने ठाउँमा चाहिँ वडा नम्बर 3 मा चाहिँ निकै बजारको व्यवस्थापनका लागि 4-5वटा लगभग 40-50वटा भन्दा धेरै सटरहरू निर्माण भएका छन्।
पहिला यहाँ तपाईँको पुरै भ्राङ भुरुङ थियो, सबैजनाले घर बनाएर बासोबास गर्दै यहीँ पुरै घरै घर थियो।
यहीँ घरै घर थियो। हजुर हजुर।
मालजाल सबै पशु पक्षी सबै बाँधेर आफ्नो आफ्नो कब्जा गरेर जस्तो भइरहेको थियो। तर पालामा र प्रमोद सहनी भयो, दुइटाको पालामा यो सबै अब व्यवस्थित सबै घरलाई भत्काएर पुरै घर सर
कति जति घर थियो लगभग?
40-50वटा घर थियो।
50वटा घर थियो।
हजुर, जस्तो लाग्छ कि अब अहिले त धेरै व्यवस्थित भइरहेछ, राम्रो लागिरहेछ, तर सबै यहाँको वासीहरू सबै खुस छ।
उहाँहरू हट्नु मान्नुभयो?
गाउँपालिकाभरिमा अन्ध्यारै अन्ध्यारो हुन्थ्यो के, उहाँले चाहिँ light, Tower light चाहिँ प्रत्येक गाउँपालिकामा टोल टोलमा सबै ठाउँमा चाहिँ उहाँ व्यवस्था गर्नुभएको छ।
यो light, tower light.
अरू चाहिँ के छ भने अब के भन्नु, गाउँपालिका भवन छ नि, उहाँले चाहिँ कुनै ठाउँमा अब त जमिन त छैन, त किनेर उहाँ चाहिँ गाउँपालिका भवन पनि बनाउने विचारमा लाग्नु भएको छ।
त्यसो भने गाउँपालिका भवन पनि बन्छ अब। लालबाबु चौधरीज्यू, तपाईँले थाहा पाउँदाखेरि यो मगर थाना जुन पिचमा हामी उभिएका छौँ यसको अवस्था कस्तो थियो?
बहुत खराब रहलै है मेयर साहब,
त्यस पछाडि विश्वेश्वर प्रसाद त्यो अवस्थाबाट अहिले कस्तो भयो त?
एक राम्रो, बहुत बढ़िया।
कहाँसम्म बनाएको छ यो?
मंगलनाथदेखि लालबाबू पंडित जी के घरसम्म
पहिला र अहिलेमा सुदृढीकरण भयो?
बहुत अच्छा भेलै, आब बहुत अच्छा भेलै
जति बेर चुनावमा तपाईँले उहाँलाई भोट दिनुभयो, प्रतिबद्धता जनाउनु भयो, मगर थानाको रोडमा पिच गराउँछु, त्यो अनुसार भयो काम?
जी। जी।
अरू के के भयो त?
मंगलनाथ भेलै जे से सर, जे से महारानी माई भेलै, जे से ई पिच रोड भेलै, या फेर अभी बनाबही लागै छथिन जे से चौक तक ले जी। आ स्कूल बनलै, थाल एते एते हमसब सर एहि थालमे चलैत रहलियै जी।
सब गाड़ी दैत रहलै।
मुखिया जी मतलब पूरा कम्प्लीट कर देलन। हाँ, जय जय कैले है न भेल है तऽ इहो बनाबे लागै छथिन। जनता के पूछै छथिन जे कोन काम है से कहू, हम जे है से हम सारा काम करब,
हजुर नाला कैला हुन्छ?
जस विशेष प्रसाद यादवले तपाईँहरूले भने अनुसारको काम गर्नुभयो, खुसी हुनुहुन्छ?
काम करै।
के भन्नुहुन्छ मेयरलाई, गाउँपालिका अध्यक्षलाई?
हाँ, खुशी छी। मेयर साहब कहै छथिन विशेश्वर प्रसाद यादव जे मतलब कथी कथी है तोरा सबके काम कराबे के हमरा कहा, हम सब ओके छिया करबो जी।
मलाई नाला चाही।
गाउँपालिकाको वार्ड नम्बर 6 को मङ्गलनाथ मन्दिर एकदम पुरातात्विक र ऐतिहासिक रूपमा पानीको फोरासहितको एकदम व्यवस्थित किसिमको चाहिँ एकदम भुइँ पनि टाइल बिछाइएको छ। एकदम नमुना किसिमको यो जुन यो मङ्गलनाथ मन्दिरलाई सजाइएको छ, जसमा रघुवीर ठाकुरज्यू, तपाईँले थाहा पाउँदा यो मन्दिरको अवस्था कस्तो थियो? यो टाइल भुइँ, यो रङ रोकन यी सम्पूर्ण र विश्व प्रसाद यादवज्यूले सोनमा गाउँपालिकाको अध्यक्षज्यूले कस्तो बनाइदिनु भयो र अब कस्तो बनाउनु पर्छ होला?
यहाँ त पहिला केही पनि थिएन, एउटा सानो यति अग्लो मात्र मन्दिर थियो, यति मात्रै मन्दिर मात्रै यहाँ थियो, सानो थियो, त्यो पनि पुरानो बनेको थिएन।
यति अग्लो मात्रै थियो, यस्तो पनि थिएन पहिला।
अध्यक्षज्यूले, विशेष प्रसाद अध्यक्षज्यूले यो मन्दिरको विशेष रूपमा सुन्दरता बनाउनु भयो, यो टाइल बिछाउनु भयो, पार्वती मन्दिर पनि बन्यो। यो सबै कुराको धेरै विकास भयो।
त सुरुमा त म यो विद्यालयमा 39 सालदेखि 50सम्म शशीको रूपमा काम गरेको छु। त्यो बेला चाहिँ कक्षा 1 देखि 3 सम्म चाहिँ पढाइ हुँदै थियो होइन। म आउँदाखेरि कक्षा 5सम्म चाहिँ यो विद्यालय पुग्यो। अनि त्यो बेला चाहिँ यो विद्यालयको नाम त जिल्लाभरिमा कि अञ्चलमा पनि चलेको थियो। यति राम्रो पढाइ थियो ताकि यहाँका पढेका विद्यार्थीहरू चाहिँ प्रत्येक विभागमा चाहिँ जागिर पनि अहिलेसम्म चाहिँ गरिरहेको छ। र यो विद्यालयमा हल्का अध्यक्ष श्री विश्वेश्वर प्रसाद यादवजी चाहिँ जितेर आउनु भएपछि उहाँले चाहिँ 5सम्मको विद्यालयलाई 8सम्म पुर्याउनु भयो।
भन्नुपर्दा मात्रै यो तराईमा चाहिँ यो चाहिँ पर्छ भनेर, तर यो पिछडिएको भन्नुपर्दा यो कर्णाली जस्तो थियो। अब कहीँबाट चाहिँ बाटो नभएको गाउँ, यो वर्षायाम लाग्ने बित्तिकै मान्छेलाई जानको लागि मात्रै त्यो इन्डिया खुला हुन्थ्यो। उता उत्तरपट्टिको बाटो पनि बन्द हुन्थ्यो, यता पश्चिमपट्टिको पनि बन्द, यता रघुनाथपुरभन्दा उता पनि जान सक्नुहुन्न थियो हजुर।
हजुर हजुर,
बल्ल चाहिँ यो हुलाकी हाइवे बनेपछि अनि यो पूर्व पश्चिम चाहिँ बाटो खुल्या थियो, तर दक्षिणतर्फको थिएन। तर यसपालि दक्षिणतर्फको पनि चाहिँ कालोपत्र भएर अनि छ। अनि यो ब्रह्मस्थानको कुरा गर्नुहुन्छ नि, सोनमा गाँउपालिका यो 5 नम्बरको, त पहिला यो बाउन्ड्री थिएन, यो जग्गा अतिक्रमण हुन लागेको थियो। अनि धेरै विवादपछि योभन्दा पहिला चाहिँ अहिलेको वडा अध्यक्षज्यू उहाँकै पहलमा चाहिँ यहाँको बाउन्ड्री वाल भएको थियो। अनि बाउन्ड्री वाल भयो सकाउन लाग्नु भएको छ। अब यसपालि चाहिँ यति बने त्यो भलिबल खेल्नलाई, ब्याडमिन्टन खेल्नलाई र प्लानिङ भनेको चाहिँ यहाँ जुन छ नि अब व्यायाम गर्नलाई जुन हुन्छ नि इक्विपमेन्टहरू, अब मान्छेहरू बसेको बेला अब साँझ र अति बिहान र बेलुका अब घुमेर।
बनाउने छ। प्रसाद यादवज्यूले को कार्यकालमा के के परिवर्तन भए र अब कस्तो बनाउनुपर्छ र प्रविधि सहितको शिक्षा बनाउन अब के गर्नु पर्ला?
अब उहाँले त गर्नुभयो सौन्दर्यीकरण व्यवस्थापन गर्नुभयो। यो प्रादेशिक शिक्षा मन्त्रालयबाट ल्याएको बजेट विनियोजन गरी दुई तले भवन निर्माण गर्नुभयो उहाँले, यो त खुसीको कुरा हो।
अब मेयर साहबले त ल्याउनु त ल्याइदियो, मेयर साहबले हस्पिटल।
हजुर हजुर,
अब आउँदो कार्यकालमा उनले 2 वर्ष अहिले बाँकी छ, उनले त गर्न विचार गरेछ, विकास त राम्ररी गरिरहेछ, 2000 टिचर पनि थपिदिनु भएछ, त्यसको लागि धन्यवाद छ हजुर त्यो विशेष साहेब मेयर साहेबलाई। अब के लागिरहेछ मलाई कि यहाँ मैदानको खाँचो छ के, मैदानको खाँचो मेयर साहबको मात्र बजेट हो, वार्डको एक रुपियाँ पनि बजेट छैन खेसरा।
त्यही त 4 नम्बरबाट बनेको कोल्ड स्टोरमा हामी छौँ। जनताले उपयोग गरी आफूसँग भएका कृषिजन्य वस्तुहरूलाई यहाँ सडिनबाट बचाउनका लागि जुन निर्माण भएछ।
यसले कतिको फाइदा गर्छ होला किसान वर्गलाई, सडिनोबाट कुहिनोबाट सामानहरू र व्यवस्थापन कसरी गर्ने र यसको सम्पन्न।
यो वार्ड नम्बर 4 को कोल्ड स्टोर खाली होइन, यो पुरै सोनमा स्थापन गर्ने। अब किसान कृषि वर्गको सम्पूर्ण कृषि सामग्रीहरू कुहिएको नकुहिएको सामान ल्याएर यहाँ स्टोरमा राखिदिने, त्यसको उपभोक्ताले जननिर्मित जे पनि हुन्छ उपभोक्ताले त आफ्नो विचार।
जगन्नाथ बाबा कुटीको प्राङ्गणमा यो दक्षिणपट्टिबाट एउटा प्राङ्गण बनेको छ। यहाँ ठिकैठाक चाहिँ बिजुली बत्ती पनि है, जगन्नाथ बाबाको मन्दिर पनि बनेको र भगवान राख्ने दुई कोठे भवन पनि बनेको छ के त्यस्तो छ। बिस्तारै बेस्टको काम त यहाँ चाहिँ कसैले पनि शादी बिहा हुन्छ भने बरबराती राख्ने, कोही बस्ने खाले हो मिलाएको छ, त्यस्तो छ यहाँ व्यवस्था।
पहिला यहाँ बस्न मिल्यो आएर। अब तपाईँले देख्दा 5 नम्बरमा यहाँ वडाध्यक्ष स्वयं उपस्थित हुनुहुन्छ, विशेष प्रसाद यादव गाउँपालिका अध्यक्ष हुनुहुन्छ। सोनमा गाउँपालिकामा के परिवर्तन भयो
एउटा परिवर्तन शिक्षामा पनि गरेको छ।
गर्नुभयो?
सबभन्दा पहिला हो शिक्षामा के परिवर्तन त गाउँ शिक्षकहरूको नियुक्ति गरेको छ।
के भयो शिक्षामा? 2 नम्बरमा
दुई सिँचाइको पनि व्यवस्था राम्रै गरेको छ, जहाँ तहाँ बिजुली स्वास्थ्यमा पनि ध्यान दिनुभएको छ।
4
4 नम्बरमा चाहिँ बाटोघाटोको पनि राम्रै।
5।
5 नम्बरमा चाहिँ पुल सुल छ नि त्यो सबैको मर्मत अनि हो त्यो सबै गराएको
अब जनप्रतिनिधिज्यूलाई चाहिँ अब के गर्नुपर्छ होला 2 वर्षमा ठ्याक्कै?
चाहिँ यहाँ चाहिँ बाटोघाटोको पक्की चाहिँ 50 भन्दा बढी भइसकेको छ, त्यो त छँदैछ। अनि त्यसको दुवैतिरबाट जुन हुन्छ नि नाला मेरो विचारमा अब यो यतातिर नालाको बाँकी छ, नालाको काम चाहिँ गराउनु सबभन्दा उपयुक्त देखिन्छ के।
हजुर।
हैन। हाम्रो यो अहिलेको जुन यहाँ सोनमा गाँउपालिकाको जुन मेयर साहब छ नि, अहिले ठिकठाक जस्तो व्यवस्था गरिरहेछ यहाँ, हैन। व्यवस्था यहाँको यो स्कुलको टोयलेटको व्यवस्था, स्कुलको रङरोगनको व्यवस्था, शिक्षामा अलिक केही अप्ठ्यारो पर्दै थियो, त्यही भएर टिचर पनि यहाँ आफ्नै कोटाबाट यो बेलुकाको जुन कोटा छ नि त्यो कोटाबाट टिचर पनि थपिएको छ।
पालिका वडा नम्बर 4 को मारानी स्थानमा ढलान पिच र भौतिक पूर्वाधारमा भवन निर्माण भएमा छौँ। विशेष गरेर यो ढलान चाहिँ यतादेखि पुर्याएर यतापट्टि यो भवन बनिरहेको छ, देख्न सक्नुहुन्छ।
सबैजनालाई मेरो नमस्कार छ। वाला में शिक्षा के हम सबसे एक नंबर स्थान पर रखले छी। ई निमावि रहलैए, निमावीमे हमसब प्रयास उर्यास कऽ के एकरा कहैके मतलब कि जे मावी बनेलियै। मावी बनेलाके बादमे अभी उ जे है जे कहैके मतलब हमसब प्रदेश से 2 कोठलीके हमरा सबके मिललै।
यो कोठा
स्कूलके ई अथी ऑफिसके भीतरमे अपनेके ओहिमे सब तरह हमसब अथी एकदम माने व्यवस्थित जतेक विद्यालयके सब कुछ होइके चाही से सब हमसब ओहिमे कैले छी। एकरा बादमे एहिमे हमरा सबके की है से सीखनेके विद्यालयमे सबसे बड़का जोर है हमर। एकरा बादमे अध्यक्ष जीके योजना हमरा वहाँ 1.5 करोड़के रहल। ओहिमे अपनेके मन्दिर, एकरा बादमे अपनेके स्कूलके माने अथी सब भरे उरेके काम सब माने उस काम सब रहल। एकरा बादमे बाजार पर जे भवन हवे ओ तऽ चल के देखती तऽ अच्छा रहलै। 2 मंजिला है, ओकरा एकदम प्लास्टर के साथ ओकरा पेंट उंट भी कैलक। वहाँ राम जानकी मंदिर है, ओहि मंदिर के निर्माण भी कैलक वहाँ। एकरा बादमे एगो हमरा सबके पश्चिम बारी बगलमे हवे, ओहो हनुमान मंदिर में कहे के मतलब 25 लाख रुपया दे के ओहो मंदिर के अपने के एकदम रंग उंग कऽ के सब कुछ कऽ के ठीक है अभी वहाँ। माने अध्यक्षो जी के तरफ से हमरा यही वार्ड में 7 नंबर वार्ड में एकदम बढ़िया से हवे सब कुछ।
विश्वेश्वर प्रसाद यादवजीले चाहिँ हाम्रो यो ब्रह्मस्थानलाई चाहिँ चारैपट्टि वाल लाएर त्यसलाई चाहिँ मतलब विद्युत जडान गरेर यता कीर्तनीय मण्डलीको भजन कीर्तनको लागि एउटा त्यो ट्रस्ट भवनहरू निर्माण गर्नुभयो, यो सबै गर्नुभयो। विकासमा चाहिँ ध्यान त दिनुभएको छ। भूपू वडाध्यक्षले भने जस्तै हाम्रो यहाँनिर मठ मन्दिरकै यहाँनिर 3टा पोखरीहरू नजिक नजिकमै जोडिएको छ। योभन्दा अगाडि पनि प्रदेश सरकारबाट चाहिँ इन्जिनियर साहेबहरू आएर चाहिँ सौन्दर्यकरणको लागि चाहिँ पहल त भएको हो, तर त्यो कार्यान्वयन हुन सकेको छैन। अझ पनि यहाँनिर अलि खानेपानी पाइपको पनि अभावै छ। त्यो एउटा पाइप भइदियो भने यहाँको मतलब पूजापाठ गर्ने मान्छेलाई र यो यताबाट यो बाटो हिँड्ने सम्पूर्ण किसान जनताहरूलाई पनि सजिलो हुने थियो। र।
निजियो स्रोत से अपना कहे के मतलब कि एहिमे रखले छी 2 गो 3 गो टीचर के। एकरा बाद में हमरा पालिका से भी हमके जारी 3 गो पड़ल हमरा ये विद्यालय में, ये जनता मावी में 3 गो पड़ल। हम तो यही क्रम में अपने के विद्यालय में सबसे बड़का जोर है हमर। ऐसे पहलहू हम कहे के मतलब कि वार्ड अध्यक्ष न रहली है, 3 बारी हम एकर वार्ड अथी बनल छी व्यवस्थापन समिति के अध्यक्ष। हाँ, वो माने हमरे पाला में अपने के एहिमे 50% से बेसी काम हमरे पाला के भेलै एहिमे। ओहो मजल बनल जे हवे तो महेंद्र कुमार जी के इससे पहले वाला में हमरा वो पड़ल है 24 लाख वाला। हाँ, ई केंद्र से हवे। एहिमे जते है से विशेष से विशेष अपन लगानी यही विद्यालय में करै छी हम अपन वार्ड वाला में। शिक्षा के हम सबसे 1 नंबर स्थान पर रखले छी। एकरा बाद में कृषि में चलू, कृषि में हम की कैलियै, ऐसे पहले वाला में 42 आदमी के माने सिंचाई के लागी मोटर हम 2 इंची के देलियै। हाँ, अभी खाने पानी के लागी हम चलो वह हैंड पाइप जे होइए से हम 40 आदमी के देलियै। वो हो माने हमरा सबके खाने पानी के बड़ा दिक्कत है ये। हाँ, एकरा स्प्रे टंकी जे हवे अपने के जे कहे के मतलब कि जे बैटिक वाला ओहो हम माने आम जनता के माने किसान के बँटलियै। हमरा सबसे बेसी जोर शिक्षा, एकरा बाद में कहे के मतलब कृषि, 2 गो पर जोर है।
कृषिमा कति परिवर्तन गर्नुभयो? विशेष प्रसाद यादवज्यूले चाहिँ के के काम गर्नुभयो?
कृषि में तो हमारे अध्यक्षो जी कहे के मतलब कि जे अपने के ओहो कहे के मतलब कि जे ये स्प्रे टंकी देबे कलथिन हँ। माने एकरा बाद में सिंचाई के लागी जगह जगह पर कहे के मतलब ई जो बड़का बोर्ड होइए, कोन बोर्डिंग कहिए ओकरा, से डीप बोर्डिंग है, सेहो एक दू जगह देलक। एकरा बाद में खाने पानी के लागी 34 टा पीस हमरा सबके माने धसाई सहित खाने पानी के हमारे अध्यक्ष जी कैलक। एकरा बाद में अध्यक्ष जी के योजना हमरा वहाँ 1.5 करोड़ के रहल। ओहिमे अपने के मंदिर, एकरा बाद में अपने के स्कूल के माने अथी सब भरे उरे के काम सब माने उस काम सब रहल। एकरा बाद में बाजार पर जे भवन हवे उ तो चल के देखती तो अच्छा रहल, 2 मंजिला है, ओकरा एकदम प्लस्तर के साथ ओकरा पेंट उंट भी कैलक। वहाँ राम जानकी मंदिर है, वही मंदिर के निर्माण भी कैलक वहाँ। एकरा बाद में एगो हमरा सबके पश्चिम बारी बगल में हवे ओहो हनुमान मंदिर में कहे के मतलब 25 लाख रुपया दे के ओहो मंदिर के अपने के एकदम रंग उंग कऽ के सब कुछ कऽ के ठीक है अभी वहाँ। माने अध्यक्षो जी के तरफ से हमरा यही वार्ड में 7 नंबर वार्ड में एकदम बढ़िया से हवे, सब कुछ हमरा सबके ठीक हवे। ओना तो 8 वार्ड में काम भेल इनका, 3 गो वार्ड कुछ कम कैलक, माने वार्ड अध्यक्ष सब काम कम कैलक। हम सब 5 आदमी 5 गो वार्ड से हम सब कुछ बढ़िया से कैलिए। अध्यक्ष जी ओना 8 वार्ड के हमरा सबके बराबरे दिले है, माने 2 लाख 4 लाख कमी बेसी।
अब नयाँ विकास के छ त? अब शिक्षा क्षेत्रलाई, कृषि क्षेत्रलाई व्यवस्थापनमा अब के गर्ने विचार छ 2 वर्षमा गाउँपालिका अध्यक्ष र हजुरको सहित? लाई कसले धेरै योगदान दिए जस्तो लाग्छ यहाँको परिवर्तनका लागि?
सुन, अब यहाँ परिवर्तनको लागि त हाम्रो केन्द्रबाट जुन बजेट पाइरहेको छु त हाम्रो नेपाल सरकारकै then हो, नेपाल सरकारको then हो, यो व्यक्तिको होइन। तर व्यक्तिगत रूपमा कुनैबाट चाहिँ हामी त त्यति ठुलो रकम पाएको छैन।
कुनै नेता सांसदले आएर चाहिँ फलाना ठाउँको यो गर्नु भएको छैन।
छैन।
अन्तिममा जुन तपाईँलाई विश्वास भरोसा यहाँका जनता अहिले पनि निकै उपस्थित हुनुहुन्छ, जस्तो तपाईँलाई हिजो चुनावी मैदानमा जसरी तपाईँले गर्नुभएको थियो, धेरैजना उम्मेदवार थिए, 12-13 जना उम्मेदवार थिए, तर विश्वेश्वर प्रसाद यादवलाई नै यहाँका जनताले विश्वास गरे परिवर्तन ल्याउनुहुन्छ होला, यहाँको अलिक कर्म, यहाँको बुझेको जानेको भाषा संस्कृति र यहाँको परिवर्तनलाई चाहने विश्वेश्वर प्रसाद यादवज्यूलाई भोट दिँदा 10 जनामा होइन, 8-9 जना मध्येमा।
हजुर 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 हजुर।
अब तपाईँलाई फेरि पनि चुनावमा जिताउनेछन्। अन्तिममा जनताहरूलाई विशेष महत्त्वाकांक्षी सन्देश सुझाव गाउँपालिका अध्यक्ष सोनमाको तर्फबाट के भन्न चाहनुहुन्छ?
म जनतालाई त त्यही भन्छु कि जनता भगवान हो। उहाँले मलाई धेरै विश्वास गरेर चुनाव जिताउनु भयो, तर उहाँको विश्वासले गर्दा मैले चुनाव जितिसकेपछि अठोट गरेर हामी पनि उहाँले जिताउनु भएको छ। उहाँको वचन, उहाँलाई दिएको वचन कसरी पुरा हुन्छ भने हामी एकदम प्रतिबद्ध रूपमा लागेका छौँ। 3 साल हाम्रो जति कठिन कठिन परिस्थितिले पनि हाम्रो गाउँपालिकामा परिषद हुनमा पनि अप्ठ्यारो, बहुमत छैन, तर हाम्रो वडाध्यक्षहरूले बुझे सम्झेर हामी चाहिँ एउटा एक पक्ष मिलेर पास गरेर जनताको जुन विश्वास दिलाएको छु त्यो हामी लागेर यो विकास गरिरहेका छौँ।
गर्नुपर्छ भन्ने कुरा त हामी पनि भन्छौँ, जनताले पनि भन्छ, सबैले भन्नुपर्छ, गलत कामको विरोध गर्नुपर्छ, सही काममा सपोर्ट गर्नुपर्छ, होइन?
हो, सपोर्ट गर्नुपर्छ। त्यो गर्दैन, सही काम आफू पनि नगर्ने।
अरूलाई पनि गर्ने गर्दैन।
5 सालको मौका थियो, केही नगरेन। जनतासँग सोध लिनु पत्रकार महोदय, म भन्छु कि 8 वार्डमा गएर योभन्दा पहिलाको के गर्यो, यो मेयरले यति परिस्थिति कठिन परिस्थितिमा पनि के गरिराखेको छ, त्यो हजुरले चाहिँ जनतासँग सोधेर चाहिँ मेरो कुरा सबै ठाउँमा पुर्याइदिनु। म अहिले पनि मेरो यो छ, जसले जे गरोस्, तर मलाई चाहिँ जनताले जिताएर ल्याउनु भएको छ। म जनताको लागि एकदम तयार छु, जे गर्नुपर्छ। अरू मेरो 2 साल अवधि बाँकी हो। म यहाँको सोनमा गाँउपालिका भनेको थिएँ कि सोना बनाउँछु भने मेरो अठोट हो। अब म त्यही रूपमा काम गर्छु, जनताको जुन आदेश आउँछ त्यो काम म गर्छु।
हवस् त न्युज 99 टिभीमा विशेष गरेर विशेष प्रसाद ज्यूले सोनमाको परिवर्तन, समृद्धि, विकास, उन्नति, समुन्नत र समृद्धिमा जनताको चाहना अनुसार र यहाँको परिवर्तन विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक विभिन्नमा भएका जटिल समस्यालाई व्यवस्थित, आधुनिक र उत्कृष्ट र नमुना नगर गाउँपालिका बनाउन जुन गरेका प्रयास योजनामा आफ्ना जनताको चाहना र इच्छालाई व्यवस्थापन र आधुनिकीकरण गर्दै र उहाँको चयन, उहाँको इच्छा अनुसारको परिवर्तनलाई उहाँले ध्यान गर्दै विशेष विकास, परिवर्तन, समृद्धिमा महत्त्वपूर्ण टेवा गरेका कामहरू विचारहरू राखिदिनु भएकोमा गाउँपालिका अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।